हामी बहुमत ल्याउने, सांसद बन्ने, मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने त्यसका लागि बल गरिराखेका छैनौँ। यो देश जोगाउनका लागि, यो देशमा शान्ति सुव्यवस्था कायम गर्नका लागि, यो देशमा सुशासन र विकास ल्याउनका लागि, यो देशमा संविधानलाई ट्र्याकमा ल्याउनका लागि, यो देशमा लोकतन्त्र स्थापना, पुनर्स्थापना र सुदृढ बनाउनका लागि आज हामी सङ्घर्ष गरिरहेका छौँ। हाम्रो युवाहरूले बुझ्नुपर्दछ, हाम्रो दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुपर्दछ। पोहोर 64 सालमा एकपल्ट चल्यो। 64 सालमा एमालेलाई धेरैपल्ट भोट दियौँ, अब एकपल्ट नयाँलाई भनेर। नयाँलाई भोट दिइसकेपछि त्यति बेला भोट दिँदाखेरि त मजै आयो साथीहरूलाई, तर भोटभन्दा पछि चाहिँ त्यसको स्वाद यस्तो तितो, यस्तो पिरो, यस्तो अमिलो, न जिब्रो पखाल्दा जान्छ, केही न केही गर्दा जान्छ। 64देखि 70सम्म न एक सिनका विकास हुन्छ, न केही हुन्छ, न जनतासँग सम्पर्क छ, न सम्बन्ध छ, न एउटा कुनै परको सिनको पर सर्दैन, सिनको भाँचिँदैन, विकास केही हुँदैन। त्यो बिहोर्नु पर्यो यस क्षेत्रले, जसले गर्दाखेरि विकासका काम फेरि पछाडि भयो। नयाँ हेर्नु खोज्दा अहिले पनि म अलिअलि सुन्छु, नयाँ हेर्ने, नयाँ को हेर्ने भन्दा चिनेको जानेको छैन, नयाँ हेर्ने। ब्याङ्कले नोट छाप्दाखेरि धितो जमानी बिना छाप्दैन क्या। यहाँ भोट हाल्दाखेरि धितो न जमानीको मान्छेलाई भोट हाल्ने भन्छन् बा कोही कोही। भोलि खोज्न कहाँ जानुहुन्छ? घर देख्नुभएको छ? अनि हामी त कमसेकम के भन्न सक्छौँ भने अहिले यहाँ फुर्ती साथ आएका उम्मेदवारको यो ठाउँ होइन, यहाँ उहाँको कोही छैन, यो ठाउँप्रति उत्तरदायित्व केही पनि छैन, केही पनि गर्ने होइन र राष्ट्रिय स्तरमा भिजन भएको पनि होइन। उहाँले यहाँ के गर्नुहुन्छ? मैले भन्नुहुन्छ भने उहाँको घर अगाडिको बाटो मैले बनाइदिएको छु पक्की, उहाँको घर अगाडिको बाटोमा पुल हालिदिएको छु मैले। उहाँको महोत्तरी जिल्ला क्षेत्र नम्बर 3 को मटियानीबाट जनकपुर जाने बाटोमा, त्यो खोलाको नाम मैले बिर्सेँ, त्यहाँ पुल हालिदिएको छु मैले। जनकपुर क्षेत्र नम्बर 3 को सांसद जुली महतो त्यसबेला मन्त्री हुनुहुन्थ्यो, उहाँले उद्घाटन गर्नुभएको त्यो पुलको। हामी त गर्छौँ त। त्यस ठाउँमा, उहाँको ठाउँमा के गर्यौँ भन्दाखेरि पनि हामीले कसैले सोध्छ कि मेरो ठाउँमा के भयो भन्छ भने देशभरि यो भयो भनिदिन सक्छौँ हामी। अब चिन्नु न जान्नुका मान्छे, कुनै काम गरेका छैन, कुनै काम देखाएको छैन। मलाई केही सुकुम्बासी साथीहरूले भन्दै थिए, हामीलाई त डर लागेको छ, सुकुम्बासी भत्काउने अरे, सुकुम्बासी कहाँ डोजर लाउने अरे, त्यस्तो मान्छे पो आएका छन् भन्ने सुनेर डर लाग्दैछ भन्दै थिए। हामीले खोला नदी नजिकका बस्तीहरू खोला बाँधेर ढुक्कले बस्ने बनाएका छौँ। खोला छेउमा बसेका बस्ती देख्नै हुँदैन अरे, खोलाभन्दा 20 मिटर उता, खोलाभन्दा 20 मिटर उता भनेर सब भत्काउँछन् अरे भनेर खोला छेउका साथीहरू डरायौँ भन्दै थिए। कबाडीहरू गरी खान पाइँदैन भनेर सुनिन्छ, उहाँ पनि कबाडी लखेटेर उधुम छ अरे, ती मान्छे कहाँबाट दशा लागेर यहाँ आइपुगे भनेर चिन्ता व्यक्त गर्दै थिए। मैले उहाँहरूलाई भने केही चिन्ता गर्नु पर्दैन, उम्मेदवार मात्रै हुने हो, ढुक्क हुनुहोस्।
उम्मेदवार मात्रै हुने हो, त्यो उम्मेदवार मात्रै भएर केही पनि बिगारे हुँदैन। हामीले हाम्रो साथीहरूलाई सम्झाउनुपर्छ। हाम्रा युवा साथीहरूलाई पनि भन्न चाहन्छु म, तपाईँहरू आफ्नो साथीहरूसँग जानुहोस्, कुरा गर्नुहोस्, सम्झाउनुहोस्। नयाँ नयाँ भनेको के? नयाँ नयाँ जे पनि नयाँ भनेर हुन्छ। काम गर्ने कुराको ग्यारेन्टी, काम गर्ने क्षमताको परीक्षण भएको त्यो केही चाहिएन, अनुभव चाहिएन। अनि नयाँ नयाँ भनेर त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, साथीहरूलाई सम्झाउनुहोस्, युवाहरूले युवा साथीहरूलाई सम्झाउनुहोस् र भ्रममा पर्न नदिनुहोस्। सामाजिक सञ्जालले फिजाएको भ्रमको तुवालोबाट मुक्त हुन साथीहरूलाई मद्दत गर्नुहोस्। अल्गोरिदमको विषाक्त प्रभावबाट मुक्त गर्नुहोस् साथीहरूलाई। मेरो युवाहरूलाई आग्रह छ, आफू त्यसबाट बिल्कुलै मुक्त हुनुहोस्। एकछिन नभनौँ अनि आफू पनि मुक्त हुने भ्रमबाट अरूलाई पनि मुक्त गर्ने। त्यसो भएर हामी युवाहरूलाई एकदमै भ्रमबाट मुक्त गर्ने त्यही प्रयासमा अहिले लागौँ। अहिलेको मुख्य काम भनेकै त्यही भनेको छ। मान्छेहरूले, बुद्धिजीवीहरूले, कतिपय सञ्चार माध्यमहरूले, कतिपय सामाजिक सञ्जालले यही देशमा आफू बाँच्नुपर्छ, भोलि यो देश शान्तिपूर्ण हुनुपर्छ, मानवतावादी हुनुपर्छ, शान्तिप्रिय हुनुपर्दछ, यहाँ सुशासन हुनुपर्छ, कानुनको राज हुनुपर्छ, यो देश विकास हुनुपर्छ, यो देश समृद्ध हुनुपर्छ, यहाँका जनता सुखी हुनुपर्छ, आफू पनि यही देशमा बाँच्ने हो भन्ने कुरा नबुझेर लहै लहैमा कुद्ने र के के न बहादुरी गरेँ भनेर बेठिक क्रियाकलापहरूलाई प्रशंसा गर्ने, महिमा मण्डन गर्ने खालका कामहरू पनि गरिराखेका देखिन्छ।